सम्पूर्णमा पवित्र ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि तपाईहरुको बीचमा जातीय भेदभाव विरुद्धमा भएका तर्कहरू, सातवटा तर्कहरू तपाईको माझमा राख्न चाहन्छु। यो विशेष गरिकन आदरणीय व्यक्तित्व कमल अधिकारी ज्यूको वेबसाइट बाट लिएको छ। यसको स्रोत उहाँ नै हुनुहुन्छ अनि उहाँप्रति म विशेष धन्यवादी छु जसले यस स्लाइड बनाउन अनुमति दिनुभयो।
नेपालमा कानुनी रूपमा जातीय भेदभाव दशकौं अघि हटे तापनि व्यावहारिक रूपमा यो विद्यमानै छ। विविध कारणले हाम्रो समाजमा यसले स्थान पाइरहेको छ। यस आलेखमा जातीय भेदभाव विरुद्ध सातवटा तर्कहरू पेश गरिएका छन्। पहिलो तर्क, पहिलो बुँदा, जातीय भेदभाव सृष्टिको विवरणको विरुद्धमा छ। हो, जातीय भेदभाव सृष्टिको विवरणको विरुद्धमा छ। मानव जाति यस धरतीमा कसरी आयो भन्ने सवालमा पवित्र धर्मशास्त्र बाइबल प्रष्ट छ। परमेश्वरको प्रत्यक्ष सृष्टिद्वारा उहाँले मानिसलाई अस्तित्वमा ल्याउनुभयो। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उत्पत्तिको पुस्तक 1:26-27, यो बाइबलको पहिलो पुस्तक पनि हो। बाइबलले विवरण अनुसार परमेश्वरले केवल पुरुष र स्त्रीलाई सृष्टि गर्नुभयो, कथित माथिल्लो र तल्लो जातिलाई होइन। दोस्रो बुँदा, दोस्रो तर्क यस प्रकार रहेको छ। जातीय भेदभाव प्रभु येशूको शिक्षाको विरुद्धमा छ। हो, तपाईले सही सुन्नुभयो, जातीय भेदभाव प्रभु येशूको शिक्षाको विरुद्धमा छन्। येशू ख्रीष्ट त्रिएकताको दोस्रो व्यक्तित्व हुनुहुन्छ, जसले आजभन्दा झन्डै 2000 वर्ष अघि मानवीय चोला धारण गर्नुभयो। करिब 33.5 वर्ष यस धरतीमा रहनुभएका उहाँका वचन र क्रियाकलापहरू मूलत नयाँ करारका अघिल्ला चारवटा पुस्तक मत्तीदेखि यूहन्नामा पाइन्छन्। केही खण्डहरू पढ्दामा नै जातीय भेदभावबारे येशूको दृष्टिकोण छर्लङ्ग हुन्छ। यूहन्ना 4 अध्याय उत्कृष्ट उदाहरण हो। यहुदी र सामरीहरूका बीचमा लामो समयदेखि भेदभाव थियो। यहुदीहरूले आफूलाई ठूलो जाति मान्थे भने गैर यहुदीहरूलाई सानो जाति। तर येशू यहुदी हुनुभए तापनि सामरी स्त्रीसँग बातचित मात्र गर्नु भएन, तर सामरीहरूको अनुरोधमा 2 दिन सामरियामा नै बस्नुभयो। येशूले जानाजानी सामाजिक मूल्य मान्यता उल्लङ्घन गर्नुभयो। किन? किनकि जातीय भेदभाव अमानवीय थियो भनी उहाँलाई थाहा थियो। येशूले भन्नुभएको झन्डै 3 दर्जन दृष्टान्त मध्ये एउटा असल सामरीको दृष्टान्त हो, जसलाई हामी लुका रचित सुसमाचारको पुस्तक 10 अध्यायको 25-37 पाउँछौँ। यस दृष्टान्तमा येशूले अछुत भनेर चिनिने सामरीको उपकारलाई प्रस्तुत गर्नुभएको छ। डाकुहरूद्वारा पिटी बाटैमा अधमरो पारी छोडिएको त्यस यात्रीलाई न पुजारीले सहयोग गर्यो न त लेबीले, तर सहयोगीको रूपमा खडा भयो एकजना सामरी। येशूको यो दृष्टान्त इतिहासमा यति प्रभावशाली ठहरियो कि यसकै आधारमा परोपकार सम्बन्धी ठूला ठूला सङ्घ संस्थाहरू खडा भए। हामी तेस्रो बुँदालाई हेर्दैछौँ। तेस्रो बुँदा जातीय भेदभाव पावलको शिक्षाको विरुद्धमा छ। तेस्रो बुँदा, जातीय भेदभाव पावलको शिक्षाको विरुद्धमा छ। आदि मण्डलीलाई उग्र रूपमा सतावट गर्ने पावल पुनरुत्थान हुनुभएका येशूलाई भेटेपछि नाटकीय रूपमा परिवर्तन भएका थिए।
भित्र पनि हेर्नु है, म उता गएर आउँछु।
नयाँ करारमा तिनले
भित्र पनि हेर्नु है।
13वटा पत्र कोरेका छन्। तिनले कसरी युरोपलाई सुसमाचारको पानीले सिंचित गरे र सुसमाचारलाई यरूशलेमदेखि रोमसम्म पुर्याए पनि प्रेरितको पुस्तकमा पढ्न पाइन्छ। येशूलाई ग्रहण गरेपछि कुटाई पिटाई, हुलदङ्गा, भोक, कैद आदि जस्ता सबै किसिमका आपद विपद भोगेका पावल शहीद बनी यस धरतीबाट विदा भएका थिए। आफ्नो एउटा पत्रमा समानताको पक्षमा तिनले लेखे, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यसलाई हामी गलातीको पुस्तक 3 अध्यायको 28 पदमा हामी पाउँदछौँ। ख्रिस्टमा माथिल्लो र तल्लो जातको वर्गीकरण हुँदैन, हामी सबै राजकीय पुजारी हौँ। चौथो बुँदा, चौथो तर्कलाई म तपाईँहरूको बीचमा राख्न गइरहेको छु। जातीय भेदभाव नेपालको संविधानको विरुद्धमा छ। जातीय भेदभाव नेपालको संविधानको विरुद्धमा छ। बाइबल मात्र जातीय भेदभावको विरुद्धमा छैन, तर नेपालको वर्तमान संविधानले पनि छुवाछुतलाई गैरकानुनी मान्छ। नेपालको संविधानको मौलिक हक र कर्तव्य अन्तर्गत समानताको हकमा लेखिएको छ, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। पाँचौं तर्क, पाँचौं बुँदा, सात तर्कहरूमध्ये पाँचौं तर्कलाई म बताउन गइरहेको छु। जातीय भेदभाव मानव अधिकारको विश्वव्यापी घोषणापत्रको विरुद्धमा छ। हो, जातीय भेदभाव मानव अधिकारको विश्वव्यापी घोषणापत्रको विरुद्धमा छ। सन् 1948मा मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गरियो। त्यसको 52 वर्षपछि ख्रिस्टाब्द 2000मा नेपालमा पनि राष्ट्रिय मानव अधिकार आयोग स्थापना भयो। मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा 30वटा धारा रहेका छन्। कुनै पनि व्यक्तिलाई जाति, वर्ण, लिङ्ग, भाषा, धर्म आदिको आधारमा भेदभाव गरिनु हुँदैन भनी धारा 2 मा प्रष्टसित लेखिएको छ। जाति, वर्ण, लिङ्ग, भाषा, धर्म, राजनैतिक विचार, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सामाजिक सम्पत्ति वा अरू कुनै मर्यादाको आधारमा भेदभाव नगरी प्रत्येक व्यक्तिलाई यस घोषणामा उल्लेखित अधिकार र स्वतन्त्रताको अधिकार हुनेछ। यसको अतिरिक्त चाहे कुनै देश स्वतन्त्र होस् वा संरक्षित, स्वशासन रहित वा परिमित प्रभुसत्ता भएको होस्, त्यहाँका व्यक्तिहरूमा राजनैतिक, क्षेत्रीय वा अन्तर्राष्ट्रिय भेदभाव गरिने छैन। तर्क नम्बर 6, जातीय भेदभाव मानवीय संरचनाको विरुद्धमा छ। हरेक मान्छेमा भौतिक र अबौद्धिक पक्ष हुन्छन्। हाड, छाला, नाक, कान आदि भौतिक पक्ष हुन् भने तर्क, विवेक, प्रेम, रिस आदि अबौद्धिक पक्ष हुन्। यो कुरो अमेरिकाका राष्ट्रपतिदेखि सुडानको भिखारीसम्म र ब्राह्मणदेखि विकसम्म लागू हुन्छ।
हामी सबैको शारीरिक संरचना एउटै छ। जातको आधारमा कोही धेरै बाँच्ने त कोही थोरै बाँच्ने हुँदैन। कसैको रगत रातो त कसैको कालो हुँदैन। हामी सबैको धड्कन समान छ। तल्लो बनेको जातिकी स्त्रीलाई बच्चा जन्माउन 15 महिना र माथिल्लो बनेकी जातिकी स्त्रीलाई 9 महिना भन्ने हुँदैन। हाम्रो भित्री अङ्गदेखि बाहिरी अङ्गसम्म सबैको शारीरिक बनोट उस्तै हुन्छ। बुँदा नम्बर 7 अर्थात् तर्क नम्बर 7 जो अन्तिम रहेको छ, जातीय भेदभाव विद्वानहरूको बुझाइको विरुद्धमा छ। हो, साँच्ची नै जातीय भेदभाव विद्वानहरूको बुझाइको विरुद्धमा छ। 18औं र 19औं शताब्दीका भारतका कवि साथै लेखक रविन्द्रनाथ ठाकुर, जसलाई ट्यागोर पनि भनिन्छ, उनले भनेका थिए, यदि हिन्दू धर्मोन्मत्त विधर्मीहरूको घातक आक्रमणबाट आफ्नो रक्षा गर्न चाहन्छौँ भनेदेखि जातपातलाई सर्वदा त्याग गरेर आफन्तहरूलाई सङ्गठित गर्नुपर्छ। भारतका प्रथम प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू, उनी ख्रिस्टाब्द 1889मा जन्मिएका थिए भने 1964मा मृत्यु भएको थियो। उनले व्यक्त गरेका थिए, जबसम्म जातपातलाई नामोनिशान मेटाइदिन्न त्यतिन्जेलसम्म भारतले संसारका सभ्य राष्ट्रहरूमा आफ्नो उचित स्थान पाउन सक्दैन। स्वतन्त्रताका योद्धा लाला लाजपत रायले जातपातलाई हिन्दू धर्मको सबैभन्दा ठूलो कलङ्कको रूपमा उल्लेख गरेका छन्। भारतीय स्वाधीन अभियानका प्रमुख अगुवा साथै येशूको हिंसारहित शिक्षाबाट प्रभावित महात्मा गान्धीले जातपात प्रथाको भर्त्सना गरे। ख्रिस्टाब्द 1988मा काठमाडौँमा बसेको विश्व हिन्दू सम्मेलनमा छलफल गरिएको निष्कर्षलाई अङ्ग्रेजी समाचार पत्रिका the rising नेपालले यसरी छापेको थियो। यस सम्मेलनमा हिन्दू धर्मलाई जातपात र छुवाछुतको प्रथाले हानि पुर्याएको थाहा गरियो। हिन्दू धर्मका यी खराबीलाई उन्मूलन गर्ने प्रस्ताव गरियो। मानवतावादी महाकवि देवकोटाले त्यसै यसरी लेखेका थिएनन्, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। एउटा मानिसबाट अर्को मानिसलाई ठुलो र सानो भनेर छुट्याउने प्राकृतिक चिनो न कसैको अङ्गमा छ, न रगतमा, न त शरीरको बनोटमा। सुरु सुरुमा छालाको रङको आधारमा छुट्याउन खोजिएको वर्णवाद उहिले नै रगतको छ्यासमिसले अर्थहीन भएर गइसक्यो। आज कोइला जस्ता काला बाहुन छेत्री पनि भेटिन्छन् भने दुधभन्दा सेता परिवार र वादी पनि भेटिन्छन्। आजको जस्तै वैज्ञानिक, लोकतान्त्रिक गणतन्त्र र मानवताको युगमा जातीय प्रथा व्यक्ति, परिवार, समाज, मण्डली र राष्ट्रका निम्ति कोरोना भाइरसभन्दा पनि बढी हानिकारक छ। यो जन्ममूलक वर्णव्यवस्था मिथ्या, कपोकल्पित, अन्याय र स्वार्थले भरिपूर्ण छ। यो गैरकानुनी, अवैज्ञानिक, अमानवीय मात्र छैन, तर अबाइबलीय पनि छ। हवस् त, धन्यवाद।